नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। के तपाईलाई उच्च कोलेस्ट्रोलको समस्याले सताएको छ? कोलेस्ट्रोल बोसोयुक्त तत्त्व हो। यो शरीरलाई आवश्यक पर्ने तत्त्व हो, तर रगतमा आवश्यकता भन्दा बढी मात्रामा कोलेस्ट्रोल भएमा यसले शरीरलाई नकारात्मक असर गर्छ। हामीले खाने खानामा रहेको बोसोयुक्त चिजलाई कलेजोले परिवर्तन गरेर कोलेस्ट्रोलको निर्माण गर्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। त्यसो त कोलेस्ट्रोलले शरीरका विभिन्न कोशिकालाई स्वस्थ र मजबुत राख्ने काम गर्छ, तर शरीरमा यसको मात्रा आवश्यक भन्दा बढी भएमा भने कैयौं स्वास्थ्य समस्या देखिन थाल्छन्, जसका कारण अनावश्यक रूपमा तौल बढ्ने, मधुमेह, उच्च रक्तचाप, मुटु रोग लगायतका समस्या निम्त्याउने गर्छ। त्यसैले शरीरमा कोलेस्ट्रोलको मात्रालाई सन्तुलनमा राख्न जरुरी छ। आउनुहोस्, म आज तपाईमाझ यसरी घटाउन सकिन्छ शरीरको बोसो अर्थात् कोलेस्ट्रोल भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जानौ यसरी घटाउन सकिन्छ शरीरको बोसो अर्थात् कोलेस्ट्रोल। नम्बर 1, शरीरमा रहेको अनावश्यक मात्रामा रहेको कोलेस्ट्रोललाई घटाउन नियमित रूपमा फलफुलको सेवन गर्नुपर्छ। नम्बर 2, सबैजसो मौसम र स्थानमा उपलब्ध हुने फलफुल स्याउमा पर्याप्त मात्रामा प्रोटिन र भिटामिन पाइन्छन्, जसको नियमित सेवनले शरीरमा अनावश्यक मात्रामा रहेको कोलेस्ट्रोलको मात्रा घटाउन मद्दत पुग्छ। नम्बर 3, सस्तो तर गुणकारी फलफुलका रूपमा नस्पातीलाई चिनिन्छ। यसमा पानीमा घुलनशील पेक्टिन फाइबर, प्राकृतिक भिटामिन, मिनरल र इन्जाइम पाइन्छन्, जसले शरीरमा अनावश्यक रूपमा रहेको कोलेस्ट्रोलको मात्रालाई कम गर्न सहयोग गर्छ। नम्बर 4, कागती निकै गुणकारी फलफुल हो। यसमा यस्तो इन्जाइम पाइन्छ जसले शरीरको मेटाबोलिजमलाई सक्रिय बनाई शरीरमा रहेका अनावश्यक कोलेस्ट्रोललाई कम गर्न मद्दत गर्छ। नम्बर 5, मेवाले मुटु रोग, उच्च रक्तचाप, मधुमेह रोगका साथै कोलेस्ट्रोलको समस्यामा समेत उत्तिकै फाइदा गर्छ। यसमा फाइबर, भिटामिन सी र एन्टिअक्सिडेन्ट लगायतका पोषक तत्त्व प्रशस्त मात्रामा पाइन्छन्, जसले शरीरमा अनावश्यक रूपमा रहेको कोलेस्ट्रोलको मात्रालाई कम गर्न सहयोग गर्छ। नम्बर 6, हाम्रो भान्सामा सजिलै पाइने टमाटर पनि उत्तिकै लाभकारी चिज हो। यसको सेवनले रक्तनलीमा रगत जम्न दिँदैन। टमाटरलाई नियमित रूपमा तरकारीमा राखेर सलाद र जुसको रूपमा खाने गर्दा शरीरमा रहेको कोलेस्ट्रोलको मात्रा कम गर्न मद्दत गर्छ। नम्बर 7, सकभर रातो मासु नखानुहोस्। खानै परे पनि कम खाने गर्नुहोस्। आजदेखि खसी, बिफ, पोर्क र भेडाको मासु खान बन्द गर्नुहोस्। बोसो कम भएको सेतो मासु, कुखुरा र माछा खाने गर्नुहोस्। नम्बर 8, दैनिक खानामा 5 देखि 10 ग्राम फाइबर समावेश गर्नुहोस्। खानामा पर्याप्त मात्रामा सागसब्जी खाने गर्नुहोस्। नम्बर 9, नियमित रूपमा कोलेस्ट्रोल बढे नबढेको थाहा पाउन नियमित रूपमा स्वास्थ्य परीक्षण गर्ने गर्नुहोस्। नम्बर 10, खानामा चिल्लो कम गर्नुहोस्। नियमित भोजनमा तारेको र चिल्लो वा बोसोयुक्त खानेकुरा कम गर्नुहोस्। नम्बर 11, नियमित रूपमा व्यायाम गर्ने बानीको विकास गर्नुहोस्। शरीरमा उच्च कोलेस्ट्रोलको खतराबाट बच्ने उपायमध्ये व्यायाम पनि एक हो। नम्बर 12, शरीरमा रहेको उच्च कोलेस्ट्रोल नियन्त्रण गर्न मासुको सट्टा माछा खाने गर्नुहोस्। रगतमा कोलेस्ट्रोल र ट्राइग्लिसराइडलाई सन्तुलन राख्न कम्तीमा पनि हप्तामा एकपटक माछाको परिकार खाने गर्नुहोस्। नम्बर 13, कोलेस्ट्रोलबाट बच्न तौल नियन्त्रणमा राख्नु पनि उत्तिकै महत्त्वको कुरा हो। बढी मोटोपनले पनि कोलेस्ट्रोलको समस्या निम्त्याउँछ। नम्बर 14, अनिद्राले पनि शरीरमा कोलेस्ट्रोलको समस्या देखिन्छ। त्यसैले पर्याप्त निद्रा भएमा कोलेस्ट्रोलको खतरा कम हुन्छ। नम्बर 15, मद्यपान र धुम्रपान आजदेखि छाड्नुहोस्। उच्च कोलेस्ट्रोलको अर्को कारण मद्यपान र धुम्रपान पनि हो। त्यसैले लामो समयसम्म स्वस्थ रूपमा बाँच्न चाहनुहुन्छ भने आजैदेखि यी बानी र अमल त्याग्नुहोस्। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।